नमस्कार, न्युज अपडेटमा स्वागत छ। केही समय त सामाजिक सञ्जालमा एउटा भिडियो निकै नै भाइरल बन्यो। चारजना केटीहरूले एकजना केटीलाई मजाले कुटिरहेको। भिडियो हेर्दा निकै नै दर्दनाक कुटाई र बोलीमा असभ्य भाषा प्रयोग गरिएको थियो। धेरै दर्शकहरूलाई लाग्यो कुटाई खाने को होला, कुट्ने को होला र किन यसरी कुटियो होला। नेपाली समाज बिग्रिँदै गर्दा यो एउटा ज्वलन्त उदाहरण पनि हो। यसै सन्दर्भमा विभिन्न मिडियाका अनुसार कुटाई खाने 16 वर्षीय कल्पना चौधरी रहेको पुष्टि हुन आएको छ भने कसले र किन कुट्यो भन्ने अझै पुष्टि नभएको बताइएको छ। गुड टिभीको अन्तर्वार्तामा कल्पना माघ 4 गते बेलुकी रिचार्ज कार्ड किन्न निस्केको र घर नफर्किएको हालसम्म बेपत्ता रहेकी बताएकी छिन्।
छैन भनेर अनि उसको आफन्तहरूलाई पनि सबैलाई सोधेको, कोही पनि छैन। उसको साथीहरूको घर घरमा गएर पनि हेरेँ मैले, झुट बोलेको कि भने त्यो पनि छैन।
कतै फेला नपरेपछि माया नै मारिसकेको अवस्थामा छोरीको उक्त भिडियो देख्दा आशा लागेको र छोरीको कुनै गल्ती नभएको समेत दाबी गरेकी छिन्।
पनि भनेन, मेरो छोरा अहिले चाबेल गएको छ, छोरा आएपछि सोधेर भन्छु भन्नुभयो होइन। अनि रिसाउँदै झर्किँदै कराउनु भयो कि, अनि त्यसरी नकराउनु, तपाईँको छोराले पहिला पनि यसरी पठाएको हो, तपाईँको छोरालाई थाहा हुनपर्छ, थाहा छ भने मलाई केही पनि गर्नु पर्दैन, मेरो छोरी चाहिँ फिर्ता गराइदिनु मलाई, त्यति मात्रै भनेको।
किन कुटाई खाइन्, दोषीलाई सजाय होस् र छोरीलाई बचाइदिन समेत उनको आग्रह रहेको छ। बदलिँदो युगमा अहिलेका छोराछोरी यसरी बिग्रिँदा समाजमा ठूलो प्रश्न उठेको छ।